सो गाइज, मैले फ्राई गरेर यतिको बनाएँ सबै। यता हेर्नु ल, यो पातलो बोटी, यो उसवाला दरीवाला, अनि त्यसपछि यो मासुहरू भएको, अनि यो फोक्सो। Hey guys, good morning and welcome back to our new vlog. सन्चै हुनुहुन्छ होला सबैजना, हामी पनि सन्चै छौँ। आज क्रिसमस इभको दिन 24 डिसेम्बर। सो आज चाहिँ गइनँ म पसलतिर, हिजो पनि गइनँ किनकि फुच्चेको एक्जाम छ कि, थर्ड टर्म एक्जाम चलिरहेको छ, आजदेखि स्टार्ट छ। अनि अब अलिअलि भए पनि पढाउनु पऱ्यो नि त, फेरि त्यसलाई पढाएन भने त पढ्दै पढ्दैन क्या। सो साने त साने बारीमा जानुपर्छ होला है। अनि आज बिहान बिहान भुटन ल्याइदिनु भयो उहाँ 2-2.5 किलो बनाउनु पर्छ भुटन गएर। कपालमा पनि नुहाएँ बिहान बिहान, कपाल कोर्नलाई यहाँ काइयो लिएर आएको, उसलाई काइयो चाहियो भन्दै गएको छ। यहाँ घाम ताप्दै बसेको हामी एकछिन, हावा चलिरहेको छ तर अलिअलि। काठमाडौँको मौसम चिसो छ, बिहान र बेलुका यति चिसो हुन्छ, बिहान हुस्सु लाग्ने जस्तो हुन्छ, तर 7-8 बजीतिर फेरि क्लियर भइहाल्छ, एकदम क्लिन हुन्छ, घाम लाग्छ। जतिसुकै हुस्सु लागेपछि दिउँसो चाहिँ घाम लाग्छ लाग्छ कि यहाँ काठमाडौँमा। त्यही राम्रो छ उस चाहिँ मौसम चाहिँ काठमाडौँको, जति चिसो भए पनि होइन घाम त लाग्छ लाग्छ, मजाले घाम लाग्छ। अनि हिजो पनि हामी एकछिन बस्यौँ बाहिर, अनि आज पनि एकछिन बस्छु। अब नानीले भातै खाएन, अब के टिप्न गएछिन्, के के त्यो गुट्का सुट्का खाएर फाल्छ नि, त्यही प्लास्टिक टिपेर खेल्छ नि यो चाहिँ। के लियो, के लियो, के लियो त्यो, के हो त्यो? चिच्ची चिच्ची फाल्नुहोस् फाल्नुहोस् फाल्नुहोस्, छिटो यो फालिदिनुहोस्। फुच्चेलाई चाहिँ बिहान खाना पठाइदिएँ, अनि खाजाको लागि चाहिँ पैसा पठाइदिएँ आज, किनकि आज उनीहरूको एक्जाम सकिन्छ 12 बजे, अनि त्यसपछि अब खाजा खाने हुन्छ कि हुँदैन थाहा छैन, त्यही भएर मैले बिहान खाजा चाहिँ केही बनाइनँ, पैसा दिएर पठाइदिएँ। अब खाजा केही गरी खाने भ्याउँछ भने क्यान्टिनमा खान्छ, नभए घरै आएर खान्छ। सो आज हस्बेन्ड पनि यहीँ हुनुहुन्छ, अब रेडी हुनुहुँदैछ, भुटन ल्याइदिएर राखिदिनु भएछ। अब नानी सुताएर म चाहिँ भुटन बनाउँछु। आजको ब्लगै भुटनवाला हुनेवाला छ, सो हेर्नु होला हामी चाहिँ कसरी पकाउँछौँ। म चाहिँ ग्रेभी ग्रेभी पकाउँछु। के भयो सोनालाई? के पापासँग बाइकमा बिहान बिहान यो पनि गइथिन्, आजभोलि पापासँग हिँड्ने भइछिन्। पापाले अलिकति गाली गरे कि यस्तो गर्छिन् कि पापा भनिहाल्छिन्, अनि पापाको रिस मर्छ, अनि गाली खाँदैन। कम्ता बाठे छिन् यो। सानो सानो, ए सानो, यता आऊ, लडिन्छ लडिन्छ लडिन्छ, हेर्दैछु म चिसोमा। लौ जा, कहाँ चिसोमा गएर बसेको? आऊ आऊ यता मम्मा आऊ, मम्मा आऊ, आऊ न। बिहान उठेर 7 बजे, अनि फेरि दादा स्कुल गएपछि फेरि एकछिन सुतिन्, अनि त्यसपछि फेरि उठ्या हो रात कति 8:30 8:45 बजीतिर उठेको फेरि। अनि अलिकति खाना दिएको, खानै खाएनन् के, यस्तो छिन्, कहिलेकाहीँ त रिस उठाउँछिन्। उहाँ गएर उभिएर बसिरहेको छ चिसोमा, यत्रो घाम छोडेर। आऊ न, आऊ यता आऊ न प्लिज। अँ मेरो सोना आज बिस्तारै बिस्तारै लड्छ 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 लड्छ। लड्छिन् कि के हुन्छन् भाइ, डर लागिरहेछ मलाई, उसलाई पनि डर लागिरहेछ। हेर कति बाटी छ, लड्छु भनेर त्यहाँ नआएको, अब ऊ बसेर अनि तल झर्छिन् पछाडि पछाडि भएर। कम त बाटो छिन्, यत्तिकै हिँड्दा लडिन्छ भनेर उहाँ बसेर पछाडिको खुट्टा उचाल्दै अनि त्यसपछि आएको यता। सानो यता आऊ। Come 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 come. यहाँ दौडिन थालिन् मेरो राजकुमारी, मेरो राजकुमारी दौडिन थालिन्। यता त पापा भन त एकचोटि सानी। मम्मी चाहिँ भन्दिनन्, मम्मा भन्दिनन्, जति सिकाए पनि दिदी, पापा, दादा त्यति हो। फेरि माथि गए, पिट्छु अहिले म। यस्तै हो यसको, घाममा बस्दै बस्दिनन्। सो यति धेरै आन्द्रा भुँडी ल्याएर राखिदिनु भएछ, अनि मैले यसलाई सफा गर्नलाई चाहिँ यो लिएर आएको छु। यस्तो लट्ठी चाहिन्छ नि त यो पल्टाउनलाई।
अब यो गर्नलाई मलाई 1 घन्टा लाग्छ। नानी सुताएर गरौँला भनेको, नानी सुतिनन् आज। सो अब नानी यत्तिकै राखेर अब गर्नुपर्छ। यो बनाउनलाई यति झ्याउ छ, खाना मात्रै मिठो भनेर के गर्नु, बनाउनको झ्याउ मलाई त। यत्रो 2 केजी बढी छ, 2-2.5 केजी छ। अब यो हेरौँ कति टाइम लाग्छ सफा गर्नलाई। सो फाइनली मैले क्लिन गरिसकेँ, म देखाउँछु है त। ट्यानट्याना, यति भयो क्लिन गरेर। अब काट्ने प्रोसेस, त्यसपछि पकाउने प्रोसेस कम त झ्याउ छ। 1 घन्टा त कहीँ जाँदैन के, बढी नै लाग्न सक्छ, 1 घन्टा त कहीँ जाँदैन। यो चाहिँ तेलवाला पोटी, मोटो पोटी, अनि यो बोसो अलिकति छ, यति हो। अब म काट्छु। सो गाइज, फाइनली मैले काटेर पनि सकाएँ। अनि म देखाउँछु है त कसरी काटेर सकाएँ मैले। सो यो चाहिँ यो फोक्सो, यो फोक्सो, त्यसपछि यो छ पोटी, यो पनि त्यो दरीवाला हुन्छ नि त्यो, सबै जस्ट छुट्टै छुट्टै गरेको छु मैले, किनकि अब यो सबैमा मैले बेसार मोलेर अनि यसपछि तेलमा पहिला फ्राई गरेर निकाल्छु, अनि त्यसपछि बल्ल फेरि प्याज स्याज काटेर अनि पातलो पोटी भइहाल्यो। अनि यो यति चाहिँ मैले ग्रेभी बनाउनलाई हो, ग्रेभी बनाउँछु कि यसलाई चाहिँ प्याज स्याज हालेर पछि चाहिँ। अनि यो चाहिँ भुटन बनाउनलाई, यो चाहिँ भुटन बनाउँछु, छुट्याएको छु छुट्टै, किनकि मेरो बुढोलाई चाहिँ क्रुम क्रुम मनपर्छ क्या भुटेको। सो यो चाहिँ भुटन बनाउँछु। अनि यो दुइटाको चाहिँ ग्रेभी बनाउँछु। अनि यो चाहिँ छिट्टै तेल छोड्नेवाला चाहिँ छुट्टै छ, यो बोसो छ। अनि यो चाहिँ बोसोवाला पोटी हो क्या, त्यो आन्द्रा हो बोसोवाला। अनि यो चाहिँ लास्ट लास्टमा हाल्ने हो नि त। सो सबै छुट्टै छुट्टै राखेको छु मैले। अब प्याज काट्छु, टमाटर काट्छु ग्रेभीको लागि, अनि त्यसपछि लसुन अदुवाको पेस्ट बनाउँछु। अनि काम गर्ने हो, पकाउने हो गाइज। सो म पकाएर पनि देखाउँछु हजुरहरूलाई, हेर्नु। सो अब म यो सबैमा मजाले बेसार मोलेर अनि वान बाई वान गरेर तेल फ्राई गर्छु कि पहिला। सो मैले यसरी बेसार लगाएर यहाँ तार्दैछु तेलमा, तारेर निकालेर अनि बल्ल यसलाई प्याज स्याज टमाटर समाटर हालेर अनि ग्रेभी बनाउने हो के। अब लामो प्रोसेस हुन्छ। सो अब म एकैचोटि हजुरहरूलाई पकाएर देखाउँछु है त, किनकि मेरो मोबाइलमा चार्ज सक्न लागिसक्यो। मोबाइलमा आजकल खै किन चार्जै टिक्दैन यार, दिमाग खराब हुन थालिसकेको छ गाइज। अनि यसरी सबैलाई बेसार लगाइराखेँ मैले। अब यो सबै फ्राई गर्छु पालो पालो, टाइम लाग्छ मलाई, 1 घन्टा अझै लाग्छ पकाउनलाई। सो म एकैचोटि पकाएर मिठो मिठो देखाउँछु हजुरहरूलाई है त। सो गाइज, मैले फ्राई गरेर यतिको बनाएँ सबै। यता हेर्नु ल, यो पातलो पोटी, यो उसवाला दरीवाला, अनि त्यसपछि यो मासुहरू भएको, अनि यो फोक्सो, अनि यो बोसो, अनि यो बोसोवाला पोटी।
अनि यहाँ त प्याज फ्राई गर्दैछु। अनि यो चाहिँ भुटनवाला बनाउँदैछु, यसको मेरो बुढोको फेभरेट भुटनवाला बनाउँदैछु।
यो मम्मी, यो के हो यो?
अनि यता चाहिँ प्याजवाला पकाइरहेको छु।
मम्मी, यो खाना हुन्छ अहिले यो?
त्यो नुन हाले छैन मैले। अनि यता गरम मसला, लसुनको पेस्ट, अनि त्यसपछि टमाटर, धनियाँ काटेर रेडी गरेँ।
ए
अब रेडी गरेर म हजुरहरूलाई देखाउँछु।
लाग्दो संसार दिक्क लाग्दो दिन, केही सुर्ता नभएर बस्न दुई छिन, होइन? भागो भागो भागो, भागिरहेको छु म साथीहरू।
सो पाकेर पनि यहाँ भिडियो बनाउनु भन्दा पनि खाना हतार भइसक्यो। अनि फ्राईवाला थोरै लिएको छौँ, फ्राईवाला किनकि बुढोले खानुहुन्छ। कलर अलिकति उ देखेको छ किनकि हाम्रो बेसारमा राम्रो कलरै आउँदैन के। यस्तो मिठो भएछ।
मिठो छ गाइस।
अहिले म भिडियो खिचेर देखाउँछु है फोटो हजुरहरूलाई। So guys, this is our bhutan. यो चाहिँ मैले ग्रेभी बनाएको थिएँ, तर यसो टेस्ट गरेको खासै झोलवाला ग्रेभी मलाई मन नै परेन। अनि अब यसलाई पनि सुकाउँदैछु पानी पुरै सुकाएर यसलाई पनि ग्रेभी पुरा फ्राई नै गरिदिने बरु। मलाई त ग्रेभी मनै लागेन, कस्तो त्यो टेस्ट राम्रो लागेन क्या। मम्मीले पकाउँदा कस्तो मिठो हुन्छ कि, जहिले मम्मी आउँदाखेरि म पकाउन लगाउँछु। अनि यो चाहिँ भुटनवाला हो, यो चाहिँ मिठो भएछ। भुटन मैले थोरै बनाइदिएको थिएँ, ग्रेभी अलिक बढी बनाएको थिएँ, तर भुटनै मन पर्यो सबैजनालाई। सो अब यसलाई पनि फ्राई नै गरिदिन्छु म, अलिअलि अहिले गरिदिन्छु, अलिअलि बेलुका अब खाना खाने बेला गरिदिन्छु अनि खाने हो बेलुका। अहिले त हामी भात पकाएर खाएको आमा छोरा, बेलुका पनि भातै खाने। म त 3 टाइम भात खाने हो नि त गाइस। पढाइ गर है, पढाइ गर। माइनक्राफ्ट सर्भर अहिले म सर्भरै च्यातेर फुटाएर फालिदिन्छु, बुझ्यो नि।